हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल.कमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक नमस्कार छ। आज मिति 2074 साल असार 14 गते बुधबार, तदनुसार 2017 जुन 28 तारिक के रहेका छन् अहिलेसम्मका समाचारहरू। सम्पूर्ण जानकारीमूलक समाचारको साथमा हरपल नेपाल.कमको लाइभ क्यामेरा फेसमा हामी उपस्थित भइसकेका छौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षाका लागि गएको एक जीप कैलालीको सहजपुरमा दुर्घटना भएको छ। आज धनगढीबाट डोटीको बोर्डरसम्मका लागि प्रधानमन्त्री देउवालाई लिन जाने क्रममा CA ख 1503 को उक्त भाडाको एक जीप दुर्घटना भएको हो। त्यस दुर्घटनामा परी 12 जना घाइते भएका छन् भने 8 जनाको अवस्था गम्भीर रहेको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा कञ्चनपुर सदरमुकाममा महेन्द्रनगरको भिरकुटी उमावि मतदान स्थलमा बम विस्फोटन भएको छ। मतदाताहरू मतदान केन्द्रमा लाइनमा रहेर मतदान गरिरहेकै अवस्थामा 50 मिटरको फरकमा राखिएको बम विस्फोट भएको हो। उक्त बम विस्फोटबाट मतदाताहरू त्रसित भएका छन्। अहिलेसम्म कुनै मानवीय क्षति भने भएको छैन। उक्त घटना कसले गरेको हो भन्ने पत्ता अझै लाग्न सकेको छैन। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा बर्दियाका 6 नगरपालिका र 2 गाउँपालिकाका 153 मतदान स्थल अन्तर्गत 314 मतदान केन्द्रमा शान्त र मर्यादित ढङ्गले मतदान कार्य सञ्चालन भएको छ। बर्दियाका अधिकांश मतदान केन्द्रहरू विद्यालय जस्ता सार्वजनिक स्थलमा व्यवस्थापन गरिएकाले पानीको कुनै प्रभाव नपर्ने जिल्ला निर्वाचन अधिकृतले बताएका छन्। बर्दिया तराई क्षेत्र अन्तर्गत भए तापनि त्यहाँ शान्तिपूर्ण र उत्साहपूर्वक मतदान भइरहेको छ। निर्वाचन बहिष्कारमा रहेका कुनै पनि सङ्गठनको अहिलेसम्म त्यस्तो प्रभाव परेको छैन। बर्दियाको गुलरिया, मधुवन, राजापुर, ठाकुरबाबा, बाह्र बर्दिया, बाँसगढी नगरपालिका तथा बडायाताल र गेरुवा गाउँपालिकामा मतदान भइरहेको छ। विराटनगर महानगरपालिका 3 स्थित कन्या क्याम्पसबाट नक्कली मतदाता परिचय पत्र लिएर मतदान गर्न गएका पुरुषोत्तम आचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 29 वर्षीय आचार्यले आफ्ना भतिजा दुर्गा आचार्यको मतदाता परिचय पत्र लिएर मतदान गर्न जाँदा प्रहरीले पक्राउ गरेको हो। उनलाई निर्वाचनमा खटिएको निर्वाचन टोलीले पक्राउ गरी प्रहरीलाई बुझाएको छ। नवलपरासीको सराल गाउँपालिकाको वडा नम्बर 6 स्थित जनमावि मतदान केन्द्रमा जम्मा 2 जनाले मात्रै मतदान गरेका छन्। सो मतदान केन्द्रमा 502 मतदाता रहेको भए पनि दिउँसो 1:45 बजेसम्म जम्मा 2 जनाले मात्रै मतदान खसालेको निर्वाचन अधिकृत लीलाधर शर्माले जानकारी गराएका छन्। साबिकको हजुवावा गाविस वडा नम्बर 2 का उनीहरूले गाविसका अरू वडालाई सरावाल गाउँपालिका वडा नम्बर 7 मा राखेर आफूलाई भने वडा नम्बर 6 मा राखेको भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। सोही असन्तुष्टिका कारण उनीहरू मत खसाल्न नगएको नवलपरासीका पत्रकारहरूले बताएका छन्। सप्तरी जिल्लाको नापी कार्यालय राजविराजमा बम विस्फोटन गराउने 2 जना अभियुक्तलाई थुनामा पठाइएको छ। सो अभियोगमा पक्राउ परेका सप्तरीका विष्णुपुर गाउँपालिका 7 का 19 वर्षीय आदित्य शर्मा र रूपनी गाउँपालिका 1 का 33 वर्षीय मोहम्मद नसिरलाई पूर्वपक्षका लागि थुनामा पठाइएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटवालले जानकारी दिएका छन्। दर्शकबिन, आजको हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। भोलि पुनः यही समयमा विविध जानकारीमूलक समाचार लिएर उपस्थित हुने बाचाका साथ आजको तपाईको बाँकी दिन शुभ मंगल बितोस्, यही विश्वास अपेक्षाका साथ हामी पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।